प्रधानमन्त्री रोजगार कार्यक्रममा बजेटको दुरुपयोग भएको भन्दै सांसदहरुद्वारा मन्त्रीलाई प्रश्नको वर्षा, कार्यकर्ता पोस्ने भाँडो भएको आरोप, अनियमितता भयो भन्नु न्यायोचित नभएको मन्त्रीको जवाफ। सरकारले फास्ट ट्रयाकको डीपीआर स्वीकृत नगर्दा सुरुङ र पुल निर्माणमा समस्या, 2 वर्षमा सम्पन्न हुनेमा सांसदको शंका, तत्काल स्वीकृति दिन संसदीय समितिको निर्देशन। र बुढीगण्डकी चाईना गेजुवा कम्पनीलाई दिने सम्झौता नभएको उर्जा मन्त्रीको स्पष्टोक्ति, मुआब्जा वितरणको काम सम्पन्न भएपछि निर्माण सुरु गरिने भनाई।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई प्रश्नको वर्षा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विनियोजन विधेयकमाथि भएको छलफलमा सांसदहरूले मन्त्री विष्टलाई प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी हुन नसकेको भन्दै प्रश्नको वर्षा गरेका हुन्। सांसदहरूले रोजगारीको नाममा कुटो र कोदालो दिएर सरकारले बजेटको दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। उनीहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगारीका नाममा पार्टीका कार्यकर्ता पोस्ने बाटो मात्रै भएको भन्दै कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठाएका छन्। सरकारले चालु आर्थिक वर्षमा 3 अर्ब 10 करोड रुपैयाँ बजेट सहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो भने आगामी आर्थिक वर्षको लागि 5 अर्ब 1 करोड रुपैयाँ बजेट छुट्याएको छ। सांसदहरूले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय कहिलेसम्म मानव बेचबिखन मन्त्रालय बन्ने भनेर समेत प्रश्न राखेका छन्।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जुन रकम विगतमा छुट्याइएको थियो त्यसको व्यापक दुरुपयोग भएको कुरा जानकारीमा आएको छ र अहिले फेरि गत सालभन्दा बढी किन बजेट विनियोजन गरेको छ, त्यसका बारेमा सरकारको र मन्त्रीजीको के धारणा छ?
प्रधानमन्त्री रोजगार कार्यक्रम दुरुपयोग भयो, अनियमितता भयो, कार्यकर्ता पोस्ने थलो मात्र भयो भन्ने आएको छ। मन्त्रीजीको जवाब चाहन्छु। वैदेशिक रोजगारको प्रमुख गन्तव्य स्थल मलेसिया जान बन्द किन भएको छ? सरकारले शून्य लागतमा श्रमिक पठाउने सम्झौता गर्यो, तर हजारौं मजदुर ठगी गर्ने कम्पनी विरुद्ध किन कारबाही भएको छैन?
अहिले सरकारले रोजगार कार्यक्रम लिएर आयो, 5%मा 7 लाख दिने शैक्षिक प्रमाणपत्र राखेर भन्ने कुरा आयो। लास्ट इयर केवल 10 जनाले मात्रै त्यहाँ पैसा पाएको देखियो। सभामुख महोदय, अहिले 5 लाखभन्दा बढी श्रम बजारमा बेरोजगारहरू, 40% भन्दा बढी युवाहरू बेरोजगारहरू आइसके। मलाई लाग्छ सभामुख मार्फत मैले फेरि श्रम मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, ती युवाहरूलाई रोजगारको लागि नयाँ व्यवस्था, यो असफल भइसकेका रोजगारको कार्यक्रम।
यो थप 5 लाख बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्ने भनेर भनियो, तर यसको ठोस आधारहरू देख्न सकिएन। गत वर्ष पनि मन्त्रीज्यूले यस्तै गरी रोजगारी सिर्जना गर्ने कुरा गर्नुभयो, तर 50,000 भन्दा बढ्ताले स्वदेशमा रोजगार प्राप्त गर्न सकेनन्। लाखौँ युवाहरू विदेशीकै छन् र यसपालि पनि यसको ठोस आधार के, कतैबाट पनि त्यो देख्न सकिएन।
5 लाख बेरोजगारहरूलाई नेपालमा नै रोजगार दिने, विदेशमा गएका कामदारलाई नेपालमा नै आकर्षित गर्ने सरकारको नीति छ। माननीय मन्त्रीज्यूले सरकारको तर्फबाट श्रम सम्झौता पनि गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। सम्झौतामा श्रमिकको सम्पूर्ण खर्च श्रमदाताले बेहोर्ने भनिएको छ। हाम्रो श्रमदाता बन्ने क्षमता छैन। अर्को श्रमदाताले हाम्रो श्रमिकहरूलाई बोलाइदिएन भने श्रमिकहरूलाई काम दिने क्षमता सरकारले राख्छ कि राख्दैन? यता काम नदिने उता जान नमिल्ने भएपछि बेरोजगारहरूको जिम्मा सरकारले लिन्छ कि लिँदैन?
श्रम तथा रोजगार मन्त्रालयमाथि युवा बेचबिखन मन्त्रालय आरोपबाट मुक्त हुने दिन कहिले आउला? नेपाल भारत खुल्ला सीमाको कारण नेपाली युवाहरूको द्वन्द्वरत देशमा समेत बेचबिखन भइरहेकोलाई मन्त्रालयले किन रोक्न सकेन? युवालाई बेचबिखन गरेर देशको अर्थतन्त्र चलाउने हो भने यो सरकार र विगतका सरकारमा के फरक छ र?
जवाफमा श्रम मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम विधि सम्मत सञ्चालन भएको दावी गर्नुभएको छ। उहाँले कार्यक्रम कार्यकर्ता पोस्ने भाँडो भएको भन्ने सांसदहरूको प्रश्न न्यायोचित प्रश्न नभएको भन्दै आगामी दिनमा 5 लाख भन्दा धेरै युवालाई रोजगारी दिने गरी कार्यक्रम ल्याउन लागेको समेत जानकारी दिनुभयो। उहाँले तीन तहको सरकार, निजी क्षेत्र र सहकारी संघको सहकार्यमा आउँदो केही समयमा तथ्य र तथ्याङ्कको आधारमा 5 लाख भन्दा धेरै युवालाई रोजगारी दिने गरी कार्यक्रम ल्याउन लागेको बताउनुभयो।
आउँदो केही समयमा तिनै तहका सरकारहरू, निजी क्षेत्र, सहकारी लगायतका समग्र क्षेत्रमा आउँदो आर्थिक वर्षमा 5 लाख होइन, योभन्दा अझ ठुलो परिणाममा रोजगारी सिर्जनाको सम्भावनालाई आधार र तथ्यको आधारमा सम्मानित सदनमा प्रस्तुत गर्ने गरी सरकारको तर्फबाट पर्याप्त गृहकार्य गरिएको छ। त्यो गृहकार्यलाई आगामी केही समयमा सम्मानित सदन समक्ष मैले तथ्याङ्ककै आधारमा प्रस्तुत गर्नेछु। मान्य सदस्यहरूलाई सरकारको तर्फबाट मैले यिनै कुराहरू राख्न चाहन्छु।
श्रम मन्त्री विष्टले नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानै पर्ने अवस्था रहँदासम्म वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै लैजाने र आन्तरिक रोजगारीलाई समेत विस्तार गरिने योजना समेत सुनाउनु भएको थियो। संसदीय समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। संसदीय समितिको विकास तथा प्रविधि समितिले सोमबारको बैठकबाट आयोजनाको कामलाई सहज ढंगले अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तत्काल स्वीकृत गरी तोकिएकै समयमा सम्पन्न गर्न सेनालाई निर्देशन दिएको हो। यसअघि सेनाले डीपीआर स्वीकृत नहुँदा पुल र सुरुङ निर्माणमा समस्या भएको बताएपछि समितिकी सभापति कल्याणी खड्काले आयोजनाको डीपीआर तत्काल स्वीकृत गरी सेनालाई दिन सरकारलाई निर्देशन दिनुभएको थियो।
तराई मधेस द्रुत मार्गको निर्माण कार्य आरम्भ भएको 2 वर्ष बितिसक्दा पनि डीपीआर तयार भएर कार्यान्वयन आउन सकिरहेको छैन। आयोजनाका पुल तथा सुरुङ मार्ग निर्माण भूक्षयका रोकथामका लागि पड्काल र वातावरण संरक्षणका लागि रुख बिरुवा लगाउन पनि आवश्यक देखिन्छ। तसर्थ डीपीआर शीघ्र कार्यान्वयनमा ल्याएर उल्लेखित निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्न विकास तथा प्रविधि समिति, नेपाली सेना, काठमाडौँ तराई मधेस द्रुत मार्ग र नेपाल सरकारलाई छिटोभन्दा छिटो चाहिँ डीपीआरलाई स्वीकृत गरेर सेनालाई उपलब्ध गराउनको निम्ति हामी यो समिति निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यहरूले आयोजना निर्माणको काम समयमा सम्पन्न गर्न सेना असफल हुने बताएका छन्। पुल र सुरुङ निर्माणको काम सुरु नभएको अवस्थामा सेनाले तोकिएकै समयमा काम सम्पन्न गर्न नसक्ने सदस्यहरूको दावी रहेको छ। उनीहरूले आयोजनाको काम सन्तोषजनक नहुँदा लागत समेत बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्।
गत 75 साल पुसमा चाहिँ डीपीआरको काम सम्पन्न गर्ने भनेर हामीलाई योभन्दा अगाडिको चाहिँ प्रस्तुतिकरणमा भनिएको थियो, तर आजसम्म पनि डीपीआर चाहिँ अब चाहिँ स्वीकृत भएर अगाडि बढेको अवस्था छैन। डीपीआर स्वीकृत नभइकन चाहिँ पुल र तपाईँको टनेलको निर्माण कार्य अगाडि बढाउन सकिँदैन। आइसिबी र एनसिबीको चाहिँ भर्खर चाहिँ प्रक्रिया सर्ट लिस्टिङ गर्ने र डिजाइन बिडिङ डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले 2 वर्षभित्र अब बाँकी समयमा यो फास्ट्याग निर्माण गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष हो। र अर्को अहिले प्रस्तुत गरिएको डीपीआरले यसको लागत धेरै बढाएको छ। पहिलाको चाहिँ हाम्रोमा लाग्छ 1 खर्ब 12 अर्ब कति हामीले अनुमान गरेका थियौँ, त्योभन्दा अब अहिले धेरै बढेर गएको छ र 1 खर्ब 75 अर्ब भनेर अहिले आएको छ। त्यसो भएको हुनाले निर्धारित समयभित्र पनि यो नसकिने र यसको लागत पनि धेरै बढ्ने अवस्था चाहिँ देखिएको छ।
हाम्रो अहिलेसम्म डीपीआर तयार भएको छैन र ठुल्ठुलो पुलहरू जस्तो अहिले 86वटा पुलको त्यहाँ प्रस्तुति गर्नुभएको छ र सानसानो पुलहरू 2 वर्ष 3 वर्षमा सकिन्छ, ठुलो पुल फेरि 4 वर्ष 5 वर्ष लाग्छ। अब टनेल पनि त्यही हिसाबले टाइम लाग्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ 72.500 मिटर लम्बाइ, अब अहिले टनेलले गर्दा कति टनेलको चाहिँ त्यो 3 ठाउँमा टनेल गर्दाखेरि कति किलोमिटर घट्छ त्यो एउटा प्रश्न पार्नु पऱ्यो होइन। त्यसपछि गएर अब चाहिँ के अरे नेपाली सेनाले यो आयोजनालाई यति पैसा लाग्छ, यति टाइम लाग्छ क्लियर कट भन्नु पऱ्यो।
अब यो चाहिँ भोलि एक वर्षमा मेलम्चीको पार नहोस्, होइन, मेलम्चीको पार नहोस्। अब मैले देखेको अझै 5 वर्ष लाग्छ।
यता आयोजनाको हालसम्म कार्य प्रगति विवरण समितिमा पेश गर्दै आयोजनाका प्रमुख एवं नेपाली सेनाका उपरथी शरदलाल श्रेष्ठले डीपीआर स्वीकृतिमा ढिलाइ भए आयोजनाको पुल र सुरुङ निर्माणको काम प्रभावित हुने जानकारी गराउनु भएको छ। उहाँले सुरुङ र पुल निर्माणको काम बाहेक अन्य कामलाई भने द्रुत गतिमा काम अगाडि बढाइएको पनि बताउनुभयो।
द्रुत मार्ग निर्माणमा आइपर्ने स्थलगत समस्या तत्काल समाधान भई निर्माण कार्य बिना गतिरोध अघि बढ्ने देखिन्छ। समस्या समाधान सम्बन्धमा कमजोर भूबनोटका कारण उल्लेखित समस्या आकस्मिक रूपमा आउने हुनाले निर्माण कार्यलाई निरन्तरता दिन सम्बन्धित निकायसँगको समन्वयमा तत्काल निर्णय गरी समाधान गर्न सक्ने गरी आयोजनालाई सैद्धान्तिक सहमति दिन आवश्यक देखिएको छ।
यसमा अलिकति मैले।
राष्ट्रको विकास र समृद्धिको लागि कोसेढुङ्गा साबित हुने यस आयोजनाको निर्माण कार्य नेपाली सेनाले नेपाल सरकारको निर्देशन तथा देशको प्रचलित कानुनको पूर्ण परिपालना गरी कार्यान्वयन गरिरहेको छ। आयोजनाको निर्माण कार्य निर्धारित समयावधिभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्न सदाझै सम्बद्ध सबै पक्षको साथ सहयोगको अपेक्षा गर्दै नेपाली सेनाले प्राप्त जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बेहोरा जाहेर गर्दछु।
प्रस्तावित प्रतिवेदन अनुसार द्रुत मार्गमा 3वटा सुरुङ मार्ग र 90वटा पुल निर्माण हुनेछन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा विवादित चिनिया company Gezhouba water and power group CGGC दिन सम्झौता नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पुनले मन्त्री परिषदको निर्णयअनुसार गेजुवा कम्पनीसँग छलफल अगाडि बढाएको तर कुनै पनि सम्झौता नभएको बताउनु भएको हो। उहाँले गेजुवा कम्पनीसँग 5 महिना अगाडि 3 चरणमा छलफल भए पनि त्यसयता छलफल अगाडि नबढेको पनि बताउनु भएको छ। यसअघि मन्त्री परिषद बैठकले बुढीगण्डकी आयोजना EPCF मोडलमा बनाउने निर्णय गर्दै त्यसको मोडालिटी निर्माणको जिम्मा ऊर्जा मन्त्रालयलाई दिएको थियो। ऊर्जा मन्त्री पुनले EPCF मोडलमा आयोजना निर्माण गर्ने बारे छलफल सुरु गरेको भन्दै चलखेल र अनियमितताको आरोपमा सत्यता नभएको पनि बताउनु भएको छ।
अहिले कुनै पनि सम्झौता भएको छैन। मात्रै नेपाल सरकारले मन्त्री परिषदले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई जो नाम लिइएको कम्पनीसँग छलफल गर्न भनेको छ र 3 चरण 5 महिना अगाडि हामी छलफल गऱ्यौँ, त्यसपछि अगाडि बढेको छैन र हामी उपयुक्त मोडालिटीमा अगाडि बढ्छौँ र अहिले सरकारले सोचेको EPCF मोडालिटीमा काम अगाडि बढाउने कि भनेर छलफल सुरु गरेको। त्यसैले यसलाई कुनै भकुण्डो बनाउने कुरो, यसमा कुनै चलखेलको कुरो, यसमा कुनै अनियमितताको कुरो, यो सोह्रै आना असत्य कुरो हुन्, झुट कुरो हुन्, यसमा चाहिँ कुनै सत्यता छैन।
EPCF मोडलमा आयोजना निर्माण गर्दा इन्जिनियरिङ, खरिद, निर्माण र वित्तको जिम्मा निर्माण कम्पनीको नै हुनेछ भने त्यसको सीमित समयपछि हस्तान्तरण गरिनेछ। ऊर्जा मन्त्री पुनले आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाएको करबाट 30 अर्ब रुपैयाँ सङ्कलन भएको र 25 अर्ब मुआवजा वितरणमा खर्च भइसकेको जानकारी पनि दिनुभएको छ। उहाँले प्रभावितहरूलाई मुआवजा वितरण, पुनर्वास र पुनर्स्थापनाका लागि करिब 1 अर्ब रुपैयाँ बजेट खर्च हुने अनुमान गरिएको भन्दै इन्धन बिक्रीबाटै उठाएको करले मुआवजा वितरण गरी अर्को आर्थिक वर्षदेखि निर्माण अगाडि बढाउने बताउनुभयो।
जलाशययुक्त आयोजना हो, अलिकति महँगो, करिब 2 खर्ब 73 अर्बको चाहिँ यो कस्ट इस्टिमेट भएको छ। त्यसलाई चाहिँ हामी उपयुक्त मोडालिटीमा हामी बजेट सुरु के अरे जम्मा गरेर हामी निर्माण गर्छौँ। अहिलेको बजेट चाहिँ बाँकी मुआवजा वितरणको लागि हो। आगामी आर्थिक वर्षमा मुआवजा वितरण काम सबै सकाउँछौँ। मैले यो कुरो यहाँसँग राखेँ। त्यसपछि यो 5 रुपियाँ हामीले विद्युत के अरे उसमा पेट्रोलियम प्रोडक्टमा लगाएको कर जो छ त्यसबाट करिब 30 अर्ब जति अहिलेसम्म सङ्कलन भएको हामीले जानकारी पाएका छौँ। त्यसमध्ये 25 अर्ब सम्बन्धित आयोजनामा मुआवजा वितरणमा खर्च भइसकेको छ र नेपाल सरकारको अनुमान चाहिँ कम्तीमा पनि झन्डै 1 खर्ब जति मुआवजा र पुनर्स्थापना पुनर्वासमा खर्च हुन्छ। त्यो 1 खर्ब जति हाराहारी यो 5 रुपियाँ प्रति लिटर थप करबाट यो चाहिँ व्यवस्था हुन्छ भन्ने अनुमान सरकारले गरेको हो।
सरकारले 2073 सालको जेठ 16 गतेदेखि भन्सार बिन्दुबाटै बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको लागि पेट्रोल, डिजल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँका दरले पूर्वाधार कर उठाउँदै आएको छ। मासिक 80 करोडको हाराहारीमा पूर्वाधार कर सङ्कलन भइरहेको छ। साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। पछिल्ला कारोबारका दिनहरूमा सुस्ताएको शेयर बजारमा सोमबार 5.75 अङ्कको बढोत्तरी भएको छ। सुधारले सामान्य उतार चढावका बीच झिनो अङ्कको वृद्धि कायम गर्दा लगानीकर्ताहरूले राहत महसुस गरेका छन्। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 1260.10 अङ्कमा उक्लिएको छ। कारोबारको सुरुमै सामान्य अङ्कले बढेको बजार 10 मिनेटपछि भने रातो भएको थियो। 1:45 बजेसम्म रातो देखिएको बजार त्यसपछि सुधारोन्मुख देखिएको थियो। अन्तिममा 1.25 घण्टामा बजारले लिएको सुधारले सूचक बढेर बन्द भएको हो। सोमबारको कारोबारमा लघुवित्तका शेयरमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। बढ्ने कम्पनीहरूको सूचीमा लघुवित्त कम्पनीहरू धेरै रहेका छन्। सबैभन्दा बढी शेयर मूल्य बढेको 10 कम्पनीहरूको सूचीमा 8 कम्पनी लघुवित्तका रहेका छन्। सोमबार 173 कम्पनीका 15,04,000 किता शेयर दोस्रो बजारमा कारोबार भयो। 48 करोड 14 लाख रुपैयाँको शिवम सिमेन्टको कारोबार सबैभन्दा बढी भएको हो। शिवमको 5 करोड 18 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। चिलिमे हाइड्रोपावरको 2 करोड 60 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री रोजगार कार्यक्रममा बजेटको दुरुपयोग भएको भन्दै सांसदहरुद्वारा मन्त्रीलाई प्रश्नको वर्षा, कार्यकर्ता पोस्ने भाँडो भएको आरोप, अनियमितता भयो भन्नु न्यायोचित नभएको मन्त्रीको जवाफ। सरकारले फास्ट ट्र्याकको डीपीआर स्वीकृत नगर्दा सुरुङ र पुल निर्माणमा समस्या, 2 वर्षमा सम्पन्न हुनेमा सांसदको शंका, तत्काल स्वीकृति दिन संसदीय समितिको निर्देशन। र बुढीगण्डकी चाईना गेजुवा कम्पनीलाई दिने सम्झौता नभएको उर्जा मन्त्रीको स्पष्टोक्ति, मुआब्जा वितरणको काम सम्पन्न भएपछि निर्माण सुरु गरिने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।